Hello guys, welcome to my new vlog. र आज म तपाईलाई केही विशेष भन्न गइरहेको छु। जस्तै अब मेरो 500 सब्सक्राइबर तपाईले कम्प्लिट गर्नुभयो र यो भिडियोलाई फुल वाच गर्नुभयो र एउटा कमेन्ट छोडिदिनु भयो भने त म यस्तो 500 सब्सक्राइबरमा एउटा गिभ अवे, मतलब एउटा सब्सक्राइब के भन्छन्, एउटा सरप्राइज दिनेवाला छु कि तपाईहरूलाई। सरप्राइज मतलब तपाईहरूलाई म यस्तो कन्टेन्ट देखाउँछु कि नि, कन्टेन्ट होइन, म रियलमा पनि त्यस्तै गर्छु कि अरूहरूको अलि सहयोग देखाउँछु भ्लगिङमा। अनि यो हाम्रो ठाउँमा धेरै यस्तो प्रकृतिले दिएको छ कि, जुन चिज प्रकृतिले दिएको छ, प्रकृतिले आफैले दिएको छ, त्यसलाई हामीले संरक्षण गर्न सकेका छैनौँ कि। संरक्षण गर्न सक्यो भने हाम्रो ठाउँ पनि कुनै त्यो के भन्छन् पोखरा फेवाताल जानु पर्दैन। हाम्रो बैतडीमा धेरै राम्रो राम्रो ठाउँहरू छ, त्यसको लागि हामीले प्रसिद्ध बनाउनु पर्छ। त्यसको लागि म आफ्नो यहाँ स्थानीय स्तरमा रहेको त्यसलाई देखाउने गर्छु। त्यही भएर मैले अन्य कन्टेन्ट हाल्ने गरेको छैन। अनि त्यसपछि म त्यो कन्टेन्ट देखाउँछु तपाईँहरूलाई। तपाईँले अलि सपोर्ट गर्नु पऱ्यो क्या, आफ्नो दाइ भाइ जे भन्नुभयो भन्यो भने मलाई सपोर्ट गर नि तपाईँहरू। म बैतडीलाई यस्तो पहिचान बनाइदिन्छु नि, अलग्गै छुट्टै पहिचान बनिहाल्छ क्या। जस्तै कि हाम्रै यही दोगडाकेदार गाउँपालिका वार्ड नम्बर 4 भित्र नै जसरी यो हाम्रो एउटा वडा अध्यक्षज्यूले हाम्रो यहाँ के भन्छन् त्यो अनाथ आश्रम बनाएको थियो। त्यो अनाथ आश्रम अहिले केही काममा छैन। जुन फिल्ड छ नि त्यो अनाथ आश्रमको, त्यो फिल्डमा भलिबल खेल्ने गर्छन् केटाहरू। अनि त्यहाँको त्यो कुन्टी सुन्टी फोडेर खित्या छ क्या। अनि त्यहाँको टोयलेट भन्दाखेरि त के हो, त्यसको माथितिर बाख्राहरू लग्छन्। अनि त्यहाँ यति ढुङ्गा फालेको छ भने त मलाई त्यो राम्रो लागेन। तपाईँहरूले अब मेरो छिट्टै 500 सब्सक्राइबर कम्प्लिट गर्नुभयो भने त्यो टोयलेटमा पानी जग राख्ने काम म गर्छु नि। तपाईँहरूले सपोर्ट मात्र गर्नु पऱ्यो नि त, सबैजनाले सपोर्ट गर्यो भने त हुन्छ नि। अनि त्यसपछि त्यो टोयलेट अनि त्यहाँको व्यवस्थापन काम म गर्छु नि त, तपाईँले सपोर्ट मात्र गर्नु पऱ्यो नि त। अनि धेरै ठाउँहरू छन्, जेठी बुहारी छ, देउले केदार, दोगडा केदार, ती त आफैमा प्रसिद्ध छन्। तर स्थानीय स्तरमा धेरै मन्दिरहरू छन्, मठ मन्दिरहरू छन्। अनि के भन्छन् एकदम ऐतिहासिक वस्तु ढुङ्गा प्रकृतिले दिएको चिज छ, त्यसलाई हामीले के भन्छन् अब प्रशोधन गर्न जान्नु पऱ्यो कि प्राकृतिक चिजहरूलाई एकदम राम्रोसँग कसरी युजमा ल्याउने, कसरी बनाउने भन्ने बारे बताउँछु। म एउटा व्यापारी पनि हो कि, म सानै स्कुल पनि जान्छु, म स्टुडेन्ट पनि हो। अन्त यो म जेनजी हो कि भने सिम्पल कुरा भन्दाखेरि। अनि तपाईँलाई जे पनि अब म भन्छु जसरी है सुन्नुहोला। धेरै प्राकृतिक स्थलहरू छन् क्या यहाँ, सुन तपाईँहरू, धेरै राम्रो छ। चाहिँ म अहिले भर्खर घरमा पुगेको, मलाई आज त्यति नेपालको इतिहास बताउन मन लाग्यो क्या। अनि नेपालले भन्छ कि कालापानी, लिपुलेख, लिम्पियाधुरा, अनि के के अरू के भन्छ, यो बिहार आफ्नो हो भन्छ। अब अरे नेपालका नेताहरू तपाईँलाई म कति बताउँ के, तपाईँ भारतसँग कति गरे पनि सक्नुहुन्न के, जति गरे पनि सक्नुहुन्न। त्योसँग परमाणु हतियार छ, ठुल्ठुला देशहरूलाई त्यसले आफ्नो अन्डरमा ल्याउने सक्ने त्यसमा हिम्मत छ। हामी त एउटा यत्रो राज्य हो नि त, त्यो वीर पुर्खा गोर्खाली भन्छौँ नि हामी। त्यो पहिलेका हाम्रा पुर्खाहरूले जे गर्यो गर्यो, तर हामी त्यस्तो ढुङ्गाले लड्न सक्दैनौँ कि। आजभोलिको आधुनिक टेक्निक हो कि भन्नाले नयाँ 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 ठुल्ठुला मिसाइलहरू बनेका छन्, अनि परमाणु हतियार बनेका छन्। हामी त्योसँग जति गरे नि सक्नुहुन्न के, हामी सक्दैनौँ भने। अब तपाईँ हेर नि त, त्यो यो पल्लो डाँडा चाहिँ भारत हो, यो भारत हो, यो नेपाल हो। त्यहाँबाट एउटा मिसाइल ताक्यो भने यहाँ के रहन्छ? यहाँ केही हुँदैन क्या, सबै समाप्त हुन्छ क्या। अन्त मैले भारतको कुरा होइन, हाम्रो देशलाई डेभलप्ड गर के। हाम्रो यहाँको नेता छन् नि जुन, यी के भन्छन् एमाले काङ्ग्रेस घन्टी सन्टी सन्टी घन्टी सन्टी एमाले काङ्ग्रेस के होइन के, जनताहरूले बनाउने हो देश, नेताहरूले केही गर्दैनन् कोही आए पनि। अब बालेनमा अहिले सबैको आश टिकेको छ नि त, त्यो बालेनले पनि अब त्यो पनि मान्छे हो, त्यो पनि पछि हुनसक्छ नि त करप्ट हो। पहिले क्या केपी ओली के थियो, शेरबहादुर देउवा सबै के करप्ट हुन् भन्ने हामीलाई पनि थाहा थियो नि त। म एउटा सानै बच्चा हो, मैले त्यति ठुलो कुरा गरेँ, तपाईँ त्यति नल्याउनु होला, जति सक्दो सेयर गर्नु होला। अन्त भारतसँग त सक्दै सक्दैन। नेताहरूले बनाउने हो नि त, त्यो के कागजमा साइन गरेर नेपाललाई परमाणु हतियार बनाउन छैन, शान्ति देश हो भने कसैले मिसाइल ताकिदियो भने हामीले के गर्ने? हामीले पनि आफ्नो पूर्वाधार बनाइराख्नु पऱ्यो नि त, जोगाइराख्नु पऱ्यो। पर्यटकीय स्थलहरू यति छन्, पोखरा उता उता भन्छन्, हाम्रो बैतडीमा पनि धेरै छन् त। यी बैतडीका नेताहरूले जान्नु पर्दैन भने नेपालमा पनि यति धेरै प्राकृतिक स्थलहरू छन्, अनि यसलाई संरक्षण गर्नुपर्छ। अनि यो हाम्रो यी दोगडा केदारमा पनि धेरै छन् त। कसैले बुझ्दैन, कसैले हेर्दैन, कसैले कसैले सपोर्ट गर्दैन। कसरी हुन्छ भने कसरी हुन्छ? कसैले कसैले सपोर्ट गर्नुपर्छ नि सबैले। अन्त मेरो के हुन्छ यो 40-50 भ्युजले के हुँदैन। जति सक्दो सेयर गर, जहाँ पुग्छ त्यहाँ सेयर गर भनेको। अन्त अब म के बोल्न चाहन्छु भने म आफ्नो यहाँको सबै कल्चरहरूलाई, आफ्नो यहाँको ठाउँहरूलाई देखाउन आएको हो। म के त्यस्तो के होइन क्या भने अब तपाईँहरूले सपोर्ट गर्दैनौ, अनि जति सक्दो सेयर गर्नु पऱ्यो नि त सबैजनाले। अनि के भन्छन् त्यसपछि हाम्रो यहाँ धेरै ठाउँहरू छन्, जस्तो म देखाउँछु तपाईँहरूलाई पनि। अन्त यो हाम्रो यस्तो ठाउँ छ, यहाँ छ, भिजिट गर्नु होला कहिले। मेरो राम्रो क्यामेरा मात्र नभएर हो नि त, न त म यस्तो यस्तो क्लिप देखाइदिन्छु कि तपाईँलाई अहिले पुग्नुहुन्छ तपाईँ। तर त्यो क्यामेराले भन्दा पनि हाम्रो ठाउँ यति राम्रो छ नि त, बिना क्यामेरा पनि देखिन्छ। तर तपाईँ देख्नुहुन्न कि कलरफुल भिडियो मात्र देख्नुहुन्छ तपाईँ। तर जसरी हाम्रा यहाँका नेताहरू छन् नि, त्यहाँ एउटा मैले भनेको थिएँ नि त अनाथ आश्रम बनायो, त्यो के कामको छैन। अन्त त्यहाँ के के खिचा छ, हाम्रो यहीँको साथीहरूले केटाहरूले खेलेर त्यहाँ एकदम त्यस्तै गरेको छ। अनि त्यहाँको टोइलेट हेर्दाखेरि त मलाई नि घिन लाग्छ कि, त्यहाँ जानै मन लाग्दैन कि त्यहाँ। त्यसको माथितिर टिनले के भन्छ नि यो जस्ता राखेको छ, जस्ताको माथि यति ढुङ्गा छन्, त्यहाँ बाख्रा लग्छन्, ढुङ्गा खिचिदिन्छन्। मलाई त यस्तो लागेको छ नि, तपाईँ 1K subscriber complete गर्नु, अनि मेरो अर्न आउन्जेल म यहाँ सबैको विकास गर्ने प्रयास गर्छु। मलाई भन्दाखेरि अनि म सबैको गरिबहरूको अलि यस्तो ठाउँहरूलाई अलि चिनाउने प्रयास गरिरहेको, तपाईँ सपोर्टै गर्नुहुन्न त अब म कसरी गरौँ? अन्त लास्टमा तपाईँहरूलाई म के भन्न चाहन्छु, तपाईँ मलाई सहयोग सपोर्ट गर्नुहोस् र तपाईँ यो ठाउँको विकास हेर्नुहोस् के म आफ्नै भ्लगमा हाल्छु त्यो विकास हुन्छ। आजको लागि अब म यति नै भनौँ, बढी बोल्दैन। आज धेरै म रमाइलो भ्लग बनाउने मान्छे, अलि ताते, अनि त्यति के हुँदैन। अब तपाईँलाई यहीँबाट छुट्टिन्छु, धन्यवाद है। अब बुरा नमान्नु होला तपाईँ, के भन्छन् त्यो राम्रो माने मान्नु, नमाने नमान्नु, कमेन्टमा जे पनि लेख्दा हुन्छ, जति पनि लेख्दा हुन्छ। Bye bye, good night, see you.